नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आजको यो भिडियोमा चाहिँ हामी एसईई पछि खुल्ने टप स्कलरसिप्सहरूको बारेमा कुरा गर्छौँ। अहिले जुन नेपालमा छ टन्नै स्कलरसिप सिट्सहरू खुलिरहेको छ एसईईको स्टुडेन्टहरूको लागि, त्यो सबै स्कलरसिप्सहरूको बारेमा हामी कुरा गर्छौँ है। र तपाईँहरूको लागि यो एकदम इम्पोर्टेन्ट अपर्च्युनिटी हो, सबैजनाले यिनीहरूमा सबैमा इक्जाम्स दिने प्रयास गर्नुहोला र कतै न कतै तपाईँको स्कलरसिपमा नाम निक्लिने चान्स धेरै नै आएको हुन्छ है। सो म एक बाई एक सबै स्कलरसिपको बारेमा थोरै थोरै भनिदिन्छु, यिनीहरूको म डिटेल भिडियो चाहिँ एउटा छुट्टै ल्याइदिन्छु। ओके, ल सो यसमा हामीले चार पाँचवटा स्कलरसिप सिट्सहरू खुल्छ। एउटा हुन्छ काठमाडौँ महानगरपालिकाको स्कलरसिप। अब यो काठमाडौँ महानगरपालिका भन्नाले काठमाडौँ महानगरपालिकाको मात्र कुरा गर्दिनँ, कुनै पनि तपाईँको नगरपालिका र महानगरपालिकामा अहिले स्कलरसिप सिट्सहरू खुलिरहेछ है। तपाईँको जस्तै पोखरा, काठमाडौँ, चितवन, त्यसपछि तपाईँको विराटनगर, हरेक महानगरपालिका, जस्तै यहाँ पनि तपाईँको ललितपुर, भक्तपुर, सो सबै नगरपालिका र गाउँपालिकामा नेपाल सरकारले यो झन् नयाँ सरकार आएदेखि चाहिँ तपाईँको नियम के लगाएको छ भन्दाखेरि चाहिँ हरेक नगरपालिका र गाउँ, हरेक नगरपालिकामा यो स्कलरसिप सिट्सहरू खुल्छ। यो कसरी खुल्छ त्यसको बारेमा अहिले म भन्छु। त्यसपछि कलेज वाइज पार्सियल स्कलरसिप र फुल स्कलरसिप पनि हुन्छ। हरेक कलेजले पनि यहाँ काठमाडौँमा एकदम टप कलेजहरूले पनि तपाईँले फुल स्कलरसिप र पार्सियल स्कलरसिप्सहरू अहिले प्रोभाइड गरिरहेछ, त्यसको बारेमा हामी कुरा गर्छौँ। आरओएनबी स्कलरसिप, आरओएनबी भनेको रुटिन अफ नेपाल बन्द भन्ने जुन तपाईँको एउटा साइट छ, त्यो साइटले पनि प्रोभाइड गराउँछ तपाईँको स्कलरसिप सिट्सहरू, त्यसको बारेमा हामी कुरा गर्छौँ। चौधरी ग्रुपले पनि, चौधरी ग्रुप जुन सिजी ग्रुप छ, सिजी ग्रुपले पनि स्कलरसिप सिट्सहरू खुलाउँछ, त्यसको बारेमा हामी कुरा गर्छौँ। त्यसपछि महात्मा गान्धी स्कलरसिप चाहिँ तपाईँको, हुन त यो महात्मा गान्धी स्कलरसिप चाहिँ तपाईँले 11 क्लासमा पाउने हो, 11 क्लास जोइन भइसकेपछि पाउने हो, तर यसको बारेमा नि म थोरै भनिदिन्छु। र सिटिइभिटी पढ्ने स्टुडेन्टको लागि सिटिइभिटी स्कलरसिपको बारेमा हामी कुरा गर्छौँ है। सो यो सबैको बारेमा म डिटेलमा कुरा गर्छु, ध्यान दिएर सुन्नु होला है। र भन्नुभन्दा स्टार्ट गर्नुभन्दा पहिला तपाईँलाई एउटा के सानो जानकारी दिन्छु भन्दाखेरि चाहिँ यो वर्ष चाहिँ हामीले एसईई एमसिक्यू प्रिपरेसन क्लास ल्याएको छौँ। एमसिक्यू भनेको अब्जेक्टिभ क्वेसन्सको प्रिपरेसन क्लास, मल्टिपल चोइस क्वेसन्सको प्रिपरेसन क्लास। तपाईँले अहिलेसम्म जस्तै सब्जेक्टिभ प्याटर्नमा पढ्नु भएको होला होइन, सब्जेक्टिभ प्याटर्न भनेको थ्योरिटिकल वेमा पढ्नु भएको होला। सो अब चाहिँ हामीले तपाईँहरूलाई एमसिक्यू प्रिपरेसनको क्लासेसहरू ल्याएको छौँ एसईई स्टुडेन्ट्सहरूको लागि चाहिँ। सो के त मल्टिपल चोइस क्वेसन्स भनेको अब्जेक्टिभ क्वेसन्स भनेको तपाईँले अहिलेसम्म सब्जेक्ट थ्योरी वाइज पढ्नुभयो, अब चाहिँ तपाईँले टिक लाउने क्वेसन्स कसरी पढ्ने त्यसको बारेमा कुरा गर्छौँ। तपाईँले पछि गएर कुनै स्कलरसिप इक्जाम्सहरू दिनुभयो वा कुनै कम्पिटेटिभ इक्जाम दिनुभयो भने, कुनै पनि स्कलरसिपको इक्जाम दिनुभयो भने तपाईँहरूलाई त्यहाँ सोध्ने भनेको एमसिक्यू क्वेसन्स नै हो है, एमसिक्यू क्वेसन हो। तपाईँलाई थाहा नै छ यो वर्ष नेपाल सरकारले यो ब्रिज कोर्सको क्लासेसहरू चाहिँ ब्यान गरेको छ। सो यो हाम्रो ब्रिज कोर्सको क्लासेस चाहिँ हो भन्दिनँ, यो हाम्रो ब्रिज कोर्सको क्लास होइन। सो यो चाहिँ हाम्रो एमसिक्यू प्रिपरेसनको ट्युसन क्लास हो। सो मल्टिपल चोइस क्वेसन्स यसमा हामी गराउँछौँ। सो यसमा त के के पढाइ हुन्छ त, यो चाहिँ हाम्रो यसमा चाहिँ हामी physics, chemistry, biology, mathematics, English, GK, IQ सबै सब्जेक्ट्सको हामी के गर्छौँ त यसमा एमसिक्यू भनेको अब्जेक्टिभ क्वेसन्सहरू यसमा प्र्याक्टिस गर्छौँ। जति पनि इम्पोर्टेन्ट कुराहरू छ त्यो सबै कुरा गर्छौँ। जस्तै हामीले स्याटरडे स्याटरडे चाहिँ मोडल टेस्ट इक्जाम पनि हुन्छ। सो हामी स्याटरडे स्याटरडे चाहिँ मोडल टेस्ट इक्जाम लिन्छौँ। त्यसमा तपाईँको पर्फर्मेन्स कस्तो छ, तपाईँले कुन कुन कुरामा अझै ध्यान दिनुपर्छ त्यो कुराहरू हामी तपाईँहरूलाई भन्छौँ। 30+ मोडल सेट्स गर्छौँ, 30 भन्दा बढी मोडल सेट्सहरू गर्छौँ डिफ्रेन्ट स्कलरसिप इक्जाम्सहरूदेखि लिएर टन्नै एमसिक्यू क्वेसन्सहरू चाहिँ हामी टन्नै गर्छौँ है। लगभग 5-6 हजार नै एमसिक्यू क्वेसन्सहरू हामी क्लासमा गर्छौँ। यो क्लासमा इङ्ग्लिसको तपाईँहरू केही टेन्सन लिनु पर्दैन, धेरैजनाको इङ्ग्लिसमै गाह्रो लागिरहेको हुन्छ। र म्याथको झन्, सो म्याथको चाहिँ तपाईँको हामी क्यालकुलेटर ट्रिक्सहरू पनि सिकाउँछौँ। डिफ्रेन्ट स्कलरसिप इक्जाम्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्यालकुलेटर युज गर्न दिन्छ। सो क्यालकुलेटर कसरी युज गर्ने, क्यालकुलेटर युज गरेर तपाईँको 95% क्वेसन्सहरू म्याथमेटिक्सको युज सकिन्छ गर्न है। सो अहिलेसम्म तपाईँ 8, 9, 10मा कसरी पढ्नुभयो, थ्योरिटिकल वेमा है, त्यो पढिरहनु भएको छ, थ्योरिटिकल वेमा पढिरहनु भयो होला। अब यो थ्योरिटिकल वेमा चाहिँ तपाईँको जस्तै कुनै एउटा क्वेसन तपाईँले 5 मिनट टाइम लागिरह भने यहाँनिर 1 मिनट मात्र टाइम पाइन्छ। सो त्यो 1 मिनटमा कम टाइम पिरियडमा कसरी तपाईँले म्याथमेटिकल क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ अब्जेक्टिभ प्याटर्नमा, त्यो कुराहरू पढ्छौँ। एभ्रिडे लाइभ क्लास त हुने नै भयो, सँगसँगै रेकर्डेड सेसन्स पनि हुन्छ। कुनै दिन क्लास छुट्यो भने रेकर्डिङ नै हेर्न मिल्छ। क्लासको टाइमिङ चाहिँ 6 बजेदेखि 8 बजीसम्म हाम्रो हुन्छ बेलुकाको timing. So everyday live class हुने भयो। ओके, यसको फुल कोर्सको प्राइस चाहिँ 1500 रुपियाँ छ। हाम्रो बुक पनि छ है, सो हाम्रो बुक पनि छ। सो बुकको बारेमा पनि बुझ्न छ भने पनि मलाई बुकको बारेमा र क्लासको बारेमा बुझ्न मन छ भने मलाई यो दुईवटा नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। मलाई वाट्सएप नत्र भाइबरमा कल गर्दा मेसेज गर्दा हुन्छ, नत्र कल गर्दा पनि हुन्छ डाइरेक्ट। सुरुमा चाहिँ मलाई मेसेज गर्ने प्रयास गर्नु यो दुईवटा नम्बरमा, नत्र भएन भने यसमा पनि गर्दा हुन्छ। र फुल कोर्सको प्राइस नै 1500 हो है। ल, सो बुकको बारेमा र कोर्सको बारेमा बुझ्न मन छ भने चाहिँ यो नम्बरमा मलाई कन्ट्याक्ट गरिहाल्नु होला है। ल, सो अब हामी टप स्कलरसिप्स आफ्टर एसईईको कुरा गरौँ है। सो यसमा हामी पहिला गर्छौँ काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपको बारेमा, काठमाडौँ महानगरपालिकाले दिने स्कलरसिप सिट्सको बारेमा है। सो यो चाहिँ एउटा काठमाडौँ महानगरपालिकाको बारेमा मात्र भनिरहेको छु मैले होइन, तर अहिले चाहिँ हरेक नगरपालिका र महानगरपालिकामा यो खुलिरहेको छ सिट्सहरू। सो के हुन्छ भन्दाखेरि चाहिँ जति पनि अब पहिला त के थियो भन्दाखेरि अहिले पनि तपाईँको टन्नै प्राइभेट कलेजहरू छ। सो प्राइभेट कलेजमा पनि सरकारले के नियम लगाएको छ भन्दाखेरि 3%देखि 10% स्टुडेन्टसम्म है, अब यो डिफ्रेन्ट डिफ्रेन्ट कलेजको लागि डिफ्रेन्ट डिफ्रेन्ट छ। सो 3देखि 10% सिट चाहिँ फ्रीमा पढाउनु पर्छ। त्यति जस्तै 100वटा स्टुडेन्ट तपाईँको स्कुलमा, प्राइभेट स्कुल कलेजमा पढिरहेछ भने त्यसमा 3वटादेखि 10वटा बच्चालाई चाहिँ उनीहरूले फ्रीमा पढाउनु पर्ने हुन्छ है। सो त्यसरी हरेक कलेजमा नै त्यो नियम लगाएको छ। सो त्यो भइसकेपछि त्यो सबैको एउटै ठाउँमा उनीहरूको इक्जाम लिने गर्छ, जुन चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको स्कलरसिप हो। सो काठमाडौँ महानगरपालिकाको स्कलरसिपद्वारा तपाईँ काठमाडौँको जुनसुकै कलेजमा पढ्न सक्नुहुन्छ फ्रीमा। अब त्यसमा तपाईँको कति मार्क्स आउँछ होइन, तपाईँको यसको इन्ट्रान्स इक्जाममा, यसको स्कलरसिप इक्जाममा कति मार्क्स आउँछ त्यो अनुसारले डिपेन्ड पर्छ है। सो त्यसको लागि तपाईँले प्रिपेरेसन मजाले गर्नुपर्ने हुन्छ। ल, सो यसमा यसको सिट र डिस्ट्रिक्ट, यसमा टोटल सिट चाहिँ हेर्नुहोस् 4624वटा सिट छ टोटल खुलिरहेको छ। यति धेरै स्कलरसिप सिट्सहरू खुलिरहेको छ। अब यसमा तपाईँको साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल सबैको सिट्सहरू हुन्छ है, जसमा चाहिँ 390वटा कलेज, प्राइभेट कलेजहरू यसमा आबद्ध छ। भनेको 390वटा कलेज मिलाएर 4624वटा सिट चाहिँ खुलिरहेछ है। सो यसमा तपाईँले फ्रीमा, यसमा केही पनि पर्दैन, तपाईँको फ्रीमा 0 रुपिज पर्छ। 11 12 पढ्नलाई फ्रीमा पढ्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको स्कलरसिपकोबाट है। सो यसरी यहाँ मात्र खुल्दैन, पोखरामा पनि खुल्छ, भक्तपुरमा खुल्छ, ललितपुरमा खुल्छ, सबै ठाउँमा खुल्छ है। ल, र यसमा अब साइन्समा 1700वटा सिट्स, म्यानेजमेन्टमा 2400वटा सिट, ह्युम्यानिटिजमा 173वटा, लमा, एजुकेसनमा यसरी तपाईँको सिट्सहरू खुल्छ, जसमा टोटल सिट्सको 40% चाहिँ गभर्मेन्ट स्कुलमा पढेको विद्यार्थीहरूको लागि हो। टोटल सिटको 40% चाहिँ गभर्मेन्टबाट पढेको स्कुलको विद्यार्थीहरूको लागि हो। 5% सिट चाहिँ हाम्रो के हो त, जो चाहिँ अलरेडी स्कलरसिपमा तपाईँहरूले 10% scholarship seats, 10% scholarship पाएको हुनुपर्छ एससी पढ्दा। सो प्राइभेटबाट पढेकोलाई पनि पाइन्छ यसमा फर्म भर्न, तर त्यसको लागि एउटा के नियम छ भन्दाखेरि चाहिँ प्राइभेटबाट पाएको भए पनि त्यो प्राइभेटबाट पढेको 10 क्लासमा जुन छ तपाईँले त्यो प्राइभेट स्कुलबाट पनि कमसेकम 10% स्कलरसिप पाएको हुनुपर्छ भन्ने छ है। ल, त्यो चाहिँ प्राइभेटबाट पढेको लागि 5%, ल 9% चाहिँ काठमाडौँको बासिन्दाको लागि, 1% चाहिँ तपाईँको ल्यान्डफिल साइट भनेको जहाँ फोहोर फालिन्छ नि काठमाडौँको, त्यहाँको स्टुडेन्टहरूको लागि 1%, र बाँकी जति पर्सेन्ट छ, बाँकी हाम्रो कति भयो त 50, 55 भने 45% जुन छ त्यो चाहिँ हाम्रो कोटा सिस्टममा छ है। कोटा सिस्टम भनेको चाहिँ तपाईँको जस्तै दलित समुदाय, मधेसी समुदाय, मुस्लिम समुदायकोहरूको लागि 45% सिट तोकेको छ है। सो यो काठमाडौँ महानगरपालिकाको स्कलरसिपको बारेमा मैले डिटेल भिडियोभन्दा पहिलाको वर्ष पनि हाम्रो यो युट्युब च्यानलमा अपलोड गरेको छु। हुन्छ भने म फेरि अपलोड गरिदिन्छु एउटा नयाँ भिडियो, नयाँ वर्षको लागि, यो वर्षको लागि नयाँ भिडियो म अपलोड गरिदिउँ है। ल, त्यो च्यानललाई चाहिँ फलो गरिराख्नुहोस्। ओके, ल अब यसको फर्म कतिखेर खुल्छ, कसरी भर्ने, के भर्ने भन्ने कुरा चाहिँ हामी त्यो चाहिँ हामी क्लासमा पनि सिक्छौँ है। त्यो चाहिँ हामी क्लासमा पनि हामी सिकाउँछौँ। सो कसरी कतिखेर फर्म खुल्छ त्यसको बारेमा चाहिँ जानकारी हामी क्लासमा पनि गराएर हुन्छौँ। अब त्यसपछि अब हेर्नु, जस्तै काठमाडौँ यो काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपबाट, काठमाडौँ महानगरपालिकाको स्कलरसिपबाट केएमसी कलेजमा फ्रीमा 177 जनाले पढिरहेछ, जेभियर्समा 113 जनाले, युनिग्लोबमा 96 जनाले, गोल्डन गेटमा 98 जनाले, सेन्ट जेभियर्समा 50वटा सिट छ। सो 50 जना स्टुडेन्टले काठमाडौँ महानगरपालिकाको स्कलरसिपको इक्जाम दिएर सेन्ट जेभियर्समा पढिरहेको छ। सोच्नु न, त्यति पावरफुल छ हाम्रो यो काठमाडौँ महानगरपालिकाको स्कलरसिप है। सो सबैले यो काठमाडौँ महानगरपालिकाको स्कलरसिपमा चाहिँ इक्जाम दिने नै, सबै स्टुडेन्टले, ओके, सबैले इक्जाम दिनु होला, मजाले प्रिपेरेसन त्यही भएर म गर्न भन्छु है। यसमा तपाईँको के के सोध्छ भन्दाखेरि चाहिँ यसको मैले मोडल क्वेसन्सहरू पनि सल्भ गरेर हाम्रो यो युट्युब च्यानलमा भर्खर अस्ति अपलोड गरेको छु, मजाले हाम्रो च्यानल भिजिट गर्नुहोस्, त्यहाँनिर तपाईँले हेर्नु होला। ल, त्यसपछि आउँछ आरओएनबी स्कलरसिप। आरओएनबी स्कलरसिप भनेको चाहिँ रुटिन अफ नेपाल बन्दले दिने 60 जना स्टुडेन्टलाई स्कलरसिप दिन्छ। यसमा चाहिँ सबै कुरा, कलेजदेखि लिएर खानेकुरा, होस्टेलदेखि लिएर सबै कुराको 60 जना स्टुडेन्टलाई चाहिँ प्रोभाइड गर्छ। ओके, जसमा चाहिँ अनि 50 जना स्टुडेन्टलाई चाहिँ कलेजको ट्युसन फी माफ गरिदिन्छ है। सो टोटल 110वटा सिट्सहरू खुलिरहेको छ। अब यसको बारेमा डिटेल चाहिँ आरओएनबीले नै पोस्ट गरिरहेको हुन्छ, आरओएनबीको फेसबुक पेजमा पोस्ट गरिरहेको हुन्छ। यसको बारेमा नि हाम्रो खुल्यो भने हामी क्लासमा जानकारी गराउँछौँ। सो आरओएनबी स्कलरसिपले क्लास 11को स्टुडेन्टलाई 110वटा टोटल सिट खोलेको थियो है लास्ट इयर। सो यसरी तपाईँले आरओएनबी स्कलरसिपको इक्जाम, आरओएनबी स्कलरसिपले सिट्सहरू खोलिरहेको हुन्छ। सो तपाईँले पनि यसमा आरओएनबी स्कलरसिपको पनि इक्जाम चाहिँ दिनु होला। यो वर्ष पनि खुल्यो भने हामी जानकारी गराउँछौँ। ओके, ल अब सिजी ग्रुपले पनि स्कलरसिप दिन्छ। टोटल 200वटा सिट्स खोल्छ, 100वटा साइन्सको लागि, 100वटा म्यानेजमेन्टको लागि है। सो एससी स्टुडेन्टको लागि। सो यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ प्रिमियर कलेजमा है, सो प्रिमियर कलेजमा 200वटा सिट चाहिँ फ्रीमा पढाउँछ। सो यो प्रिमियर कलेज भनेको सिजी ग्रुपकै कलेज हो र प्रिमियर कलेजमा चाहिँ यिनीहरूले 200वटा चाहिँ फ्री स्कलरसिपको लागि स्टुडेन्ट फ्री स्कलरसिपमा प्रोभाइड गराउँछ यिनीहरूको लागि है। सो ल, सो यो यसमा पनि कतिखेर खुल्छ, के खुल्छ, यसको बारेमा पनि हामी जानकारी गराउँछौँ क्लासमा। ओके, ल।
त्यसपछि आउँछ Mahatma Gandhi scholarship. So Mahatma Gandhi scholarship चाहिँ मलाई पनि परेको थियो। 50,000 तपाईँले पाउनुहुन्छ, सायद 50,000 कि 40,000 रुपियाँ तपाईँले पाउनुहुन्छ। तपाईँले कति यसमा पाइन्थ्यो भन्दाखेरि यसमा तपाईँको 48,000 पाइन्छ कि लगभग 50,000 नै भनौँ होइन, 48,000 पाइन्छ। 48,000 रुपियाँ चाहिँ तपाईँले पाउनुहुन्छ पढ्दा पढ्दै। सो यसको लागि चाहिँ यो चाहिँ तपाईँको जति यो चाहिँ कलेज जोइन भइसकेपछि, तपाईँले जतिखेर प्लस टू कलेजमा जोइन भइसकेपछि 11मा यसको फर्म खुल्छ। यो चाहिँ हाम्रो इन्डिया सरकारले दिने गर्छ। इन्डिया सरकारले यसको लागि तपाईँले एप्लाई गर्नु पऱ्यो, अनलाइन नै एप्लाई गर्न मिल्छ, इक्जाम दिनु पर्दैन यसको लागि होइन। सो यसको लागि चाहिँ तपाईँको निर्धारित के छ भन्दाखेरि चाहिँ तपाईँले एससीमा 60% कमसेकम ल्याएको हुनुपर्छ, भनेको बी प्लस कमसेकम ल्याएको हुनुपर्छ, तपाईँले नेपाली जनता हुनुपर्छ र तपाईँको घरको आम्दानी 2 लाखभन्दा कम छ भनेर चाहिँ वडा कार्यालयबाट लेखाएर ल्याउनुपर्छ। ओके, वडा कार्यालयबाट चाहिँ तपाईँको घरको आम्दानी वर्षमा 2 लाखभन्दा कम छ भनेर लेखाएर ल्याउनु पर्यो। ओके, ल त्यसपछि अरू कुनै स्कलरसिप पाएको हुनु हुँदैन भनेर पनि यसमा नियम लेखेको छ, तर त्यस्तो खासै फरक पर्दैन है। ल, र यसमा चाहिँ 11मा पढिरहेको स्टुडेन्ट हुनुपर्छ। 11मा पढिरहेको बेला चाहिँ तपाईँको महात्मा गान्धी स्कलरसिप सिट खुल्ने हो। ओके, अब यसको लागि के के डकुमेन्ट चाहिन्छ, डकुमेन्टहरूको बारेमा म यो महात्मा गान्धी स्कलरसिपको बारेमा पनि म एउटा छुट्टै भिडियो बनाइदिउँला है। सो इन्कम सर्टिफिकेट चाहिँ तपाईँले वडा कार्यालयबाट लेखाइ नै हुन्छ, एससीको मार्कसिट चाहिन्छ, सिटिजनसिप सर्टिफिकेट चाहिन्छ है। सो तपाईँको भए पनि हुन्छ, पेरेन्ट्सको भए पनि हुन्छ, र पासपोर्ट साइज फोटो चाहिन्छ है। यसमा तपाईँले के पाउनुहुन्छ त, 24,000, एक वर्षमा 24,000 पाउनुहुन्छ। सो त्यो भनेको तपाईँको लागि धेरै नै ठुलो एमाउन्ट हो जस्तो लाग्छ मलाई स्टुडेन्टहरूको लागि चाहिँ। सो महात्मा गान्धी स्कलरसिप पनि सबैजनाले भर्नु होला। अब त्यसपछि आउँछ सिटिभिटी स्कलरसिप चाहिँ। यो चाहिँ तपाईँको सिटिभिटी स्टुडेन्टको लागि, जसले सिटिभिटी पढ्न खोजिरहनु भएको छ उहाँहरूको लागि चाहिँ। सो यसको लागि चाहिँ तपाईँले के हुन्छ भन्दा चाहिँ सिटिभिटीको लागि चाहिँ तपाईँको सरकारी स्कुलमा पढेको स्टुडेन्टहरूको लागि मात्र हो यो, या त तपाईँ महिलाबाट हुनुहुन्छ भने महिलाको स्टुडेन्टको लागि पनि, दलित समुदायबाट वा जनजातिबाट वा शहीद परिवारको लागिबाट पनि छ। र यसमा कोटा सिस्टम पनि हुन्छ है, कोटाको सिस्टम पनि हुन्छ, जस्तै मधेसी समुदायदेखि लिएर तपाईँको कुनै मुस्लिम समुदाय, यिनीहरूको लागि पनि कोटा सिस्टम पनि यसमा छुट्याइएको हुन्छ है। सो के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ टन्नै सिट्सहरू हरेक कलेजले खोलिरहेको हुन्छ है। हरेक कलेजले जस्तै कुनै कलेजमा 30वटा सिट छ भने त्यसले 2वटा स्कलरसिपमा पढाउनुपर्छ, 40वटा सिट छ भने 3वटा स्कलरसिपमा उनीहरूले पढाउनुपर्छ, 48वटा यदि कुनै स्टुडेन्टलाई पढाइरहेको छ कुनै कलेजले भने सिटिभिटीको स्टुडेन्टलाई त्यसमा चारजनालाई चाहिँ फ्रीमा पढाउनुपर्छ। सो त्यसको एउटा सिटिभिटीको छुट्टै हुन्छ है। ल, सो सिटिभिटीको चाहिँ छुट्टै हुन्छ, यो सिटिभिटीको स्कलरसिपको बारेमा हो यो। अब यसमा चाहिँ तपाईँहरूले पहिला चाहिँ हाम्रो यसको इन्ट्रान्स इक्जाम हुन्थ्यो, अब यो वर्षदेखि चाहिँ हाम्रो लास्ट इयरदेखि चाहिँ इन्ट्रान्स इक्जाम हुँदैन सिटिभिटीको। यो चाहिँ तपाईँको एससीकै मार्क्सको अनुसार भइरहेको छ, एससीमा तपाईँको कति मार्क्स आएको छ त्यही अनुसार नै सिटिभिटीको स्कलरसिपको पाउने गरिरहेको छ स्टुडेन्टहरूले। सो एससीमा तपाईँको कति मार्क्स आउँछ त्यसले नै तपाईँको सिटिभिटीमा स्कलरसिप पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा चाहिँ त्यसैले निर्धारित गर्छ है। ल, सो यही कुराहरू नै थियो स्कलरसिपको टोटल बारेमा। तपाईँलाई क्लासेसहरू जान्न मन छ भने चाहिँ, क्लासेसहरू जोइन गर्न मन छ भने चाहिँ हाम्रो सो क्लासेस जोइन गर्न मन छ भने चाहिँ मलाई यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् सकेसम्म छिटो। र यसमा मैले डिटेलमा धेरै कुराहरू हाम्रो युट्युब च्यानलमा हालिरहेको हुन्छु, पढाएको भिडियोजहरू पनि टल्लै फ्रीमा अपलोड गरिरहेको हुन्छु। सो सबैजनाले फलो चाहिँ गर्नु होला। Okay, so thank you everyone today. अनि मैले टन्नै भिडियोजहरू अपलोड गरेको छु, सबै भिडियो गएर चाहिँ हेर्नु होला है। मैले टन्नै भिडियो छ यो हाम्रो च्यानलमा। धन्यवाद, टाटा, बाई बाई।